परिपाटी हामीले सुरु गरेका छौँ र यसैले गर्दाखेरि केवल यस कार्यक्रमलाई सञ्चालन गर्नको लागि केवल अध्यक्षको मात्र हामीले लिएका छैनौँ, किनभने तपाईँहरू सबैले मझेरी साहित्य मञ्च अनि हाम्रो अलङ्कारलाई माया गरेर यहाँ उपस्थित हुनुभएको छ। यसै कारणले तपाईँहरू सबैले हाम्रो निमित्त विशिष्ट अतिथि अनि प्रमुख अतिथिहरू हुनुहुन्छ। फेरि पनि यहाँलाई धन्यवाद भन्दै अब कार्यक्रमको अघिल्लो चरणमा हामी जान लागिरहेका छौँ र त्यो दीप प्रज्वलनको निमित्त म यस कार्यक्रमका अध्यक्ष महोदय डाक्टर ज्योति
मुण्डाकोठी
गइरहेको छ। श्री प्रणय गुरुङलाई यस मञ्चमा आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
मोहब्बत करने वाले कम न होंगे, तेरी महफिल में लेकिन हम ना होंगे। मोहब्बत करने वाले कम न होंगे। ज़माने भर के गम या एक तेरा गम, ज़माने भर के गम या एक तेरा गम, ज़माने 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 तो कितने गम न होंगे, ये गम होगा तो कितने गम न होंगे। अगर तू इत्तेफाकन मिल भी जाए, अगर तू इत्तेफाकन मिल भी जाए, सदमे कम न होंगे, तेरी फुर्कत के सदमे कम न होंगे, हम ना होंगे। मोहब्बत करने वाले कम न होंगे। दिलों की उलझने। किन यो हामीले गजलमा तबला लगाइयो भन्दाखेरि अलिकति गजललाई यो मेरो सोच हो, हुन त अब कतिसम्म छ, अब सानो मुख ठुलो कुरा गरेको हुन्छ है, अलिकति गजललाई डिफ्रेन्ट टाइप तरिकाले समथिङ लाइक अनप्लग खालको कसो होला यो कि यो मेरो साथी एकजना सागर राई, उहाँ एकदमै फाइन गिटारिस्ट हुन्छ, एकदमै वेल ट्रेन्ड, र उहाँसँग बजाउनु पाउनु आज मेरो लागि धेरै खुसीको कुरा हो।
आयो रे मोरा आत्मन सुख पायो रे, अलबेला सजन आयो रे
संसार सबै फनफनी घुमाउने रिङ्गटा भो जिन्दगी। संसार सबै फनफनी घुमाउने रिङ्गटा भो जिन्दगी, जस्तो कि हातमा नआउने पर्जा पट्टा भो जिन्दगी। संसार सबै फनफनी घुमाउने रिङ्गटा भो जिन्दगी, जस्तो कि हातमा नआउने पर्जा पट्टा भो जिन्दगी। न मिलेको हुन्छ, न मिलेको हुन्छ, न सुल्झेको हुन्छ, न सजेको हुन्छ, न मिलेको हुन्छ, न मिलेको हुन्छ, न सुल्झेको हुन्छ, न सजेको हुन्छ। जति नै मजाले मिलाए पनि जगटा भो जिन्दगी, जति नै मजाले मिलाए पनि जगटा भो जिन्दगी। परिवारको पेट भर्न, परिवारको पेट भर्न, परिवारको पेट भर्न बाबुले भिरेको भित्रको महिनाभरि पुर्याउनै पर्ने रासिनको आँटा भो जिन्दगी, महिनाभरि पुर्याउनै पर्ने रासिनको आँटा भो जिन्दगी। मेरो गजलको अन्तिम शेर यस प्रकार छ। बाबुको पेन्सन नआएपछि घर चलाउन पर्ने दिवस। बाबुको पेन्सन नआएपछि घर चलाउन पर्ने दिवस। भर्तीमा नलागेको दाजुको, भर्तीमा नलागेको दाजुको लङ्गडो खुट्टा हो जिन्दगी। धन्यवाद।
र आजको यस शुभ अवसरमा म हजुरहरू समक्ष मेरो गजल वाचन गर्न गइरहेको छु। र मेरो गजलको पहिलो, उजार भो जिन्दगी, उजार भो जिन्दगी कोही टाढा भइदिएपछि, उजार भो जिन्दगी कोही टाढा भइदिएपछि, यादले सधैँ सताउने भो छोडेर उनी गइदिएपछि। उजार भो जिन्दगी कोही टाढा भइदिएपछि, यादले सधैँ सताउने भो छोडेर उनी गइदिएपछि। यथार्थमा मनले चाहेको जस्तो केही हुँदैन रहेछ, रमाउँदै थिए अर्कैसँग अत्तालिए म आइदिएपछि। विश्वासमा नि मेरो बडो नमिठो घात भइदियो, विश्वासमा नि मेरो बडो नमिठो घात भइदियो, थाहा पाएर नि उनले झुटो कारण बताइदिएपछि, थाहा पाएर नि उनले झुटो कारण बताइदिएपछि। संसार पल्टियो जिउँदै मरेको जस्तै भान भो, संसार पल्टियो जिउँदै मरेको जस्तै भान भो,
विशिष्ट अतिथि तथा सम्पूर्ण उपस्थित साहित्य अनुरागीमा मेरो न्यानो अभिवादन।
भर्खर फुलेको भावना।
गजल यस प्रकार छ। गजलको पहिलो शेर, अरूलाई अप्ठ्यारोमा पर्दा हाँस्ने चलन कस्तो, अरूलाई अप्ठ्यारोमा पर्दा हाँस्ने चलन कस्तो, कोपिलामै फुलको डाली भाँच्ने चलन कस्तो, कोपिलामै फुलको डाली भाँच्ने चलन कस्तो। यहाँ मान्छेले नै मान्छेलाई चिन्न छोडे हजुर, यहाँ मान्छेले नै मान्छेलाई चिन्न छोडे हजुर, मान्छे भन्दा कुकुर प्यारो लाग्ने चलन कस्तो, मान्छे भन्दा कुकुर प्यारो लाग्ने चलन कस्तो। यहाँ बलेको आगो मात्र ताप्छन् यो जमाना, यहाँ बलेको आगो मात्र ताप्छन् यो जमाना, गरिब हुँदा आफ्नैले नि त्याग्ने चलन कस्तो, गरिब हुँदा आफ्नैले नि त्याग्ने चलन कस्तो। जन्मेपछि मर्नै पर्छ, बाँचुन्जेल त हाँस्नै पर्छ, जन्मेपछि मर्नै पर्छ, बाँचुन्जेल त हाँस्नै पर्छ, अरूलाई मारी आफू मात्र बाँच्ने चलन कस्तो, अरूलाई मारी आफू मात्र बाँच्ने चलन कस्तो। सबै धर्मका एउटै जाति हो हामी तरै पनि, सबै धर्मका एउटै जाति हो हामी तरै पनि, आफ्नै जातिलाई मात्रै सास्ने चलन कस्तो, आफ्नै जातिलाई मात्रै सास्ने चलन कस्तो। मेरो गजलको अन्तिम शेर, घरमा साक्षात श्रीमान श्रीमती हुँदा हुँदै पनि, घरमा साक्षात श्रीमान श्रीमती हुँदा हुँदै पनि, सञ्चार माध्यममा सम्बन्ध गाँस्ने चलन कस्तो, सञ्चार माध्यममा सम्बन्ध गाँस्ने चलन कस्तो।
हार्दिक आभार। विशेष गरेर जातिको आन्दोलन सम्बन्धी छ यो गजल। विशेष म आज धेरै खुसी छु। यो श्रवण कुमार अनि छिरिङ मेरो विद्यार्थीहरू दुईजना सन्त रोबर्ट्सलाई प्रतिनिधि गरिरहेको छ। यो मेरोमा यस्तो
राम्रो गजल लेख्न सक्यो। जुन गोर्खाल्यान्ड आन्दोलन भएको थियो त्यस समय लेखेको गजल स्वीकार्नुहोस्। गजलको पहिलो शेर, गजलको पहिलो शेर यस प्रकार छ। माटोको कथा अब लेख्दै लेख्दिन, माटोको कथा अब लेख्दै लेख्दिन, तुहुने सपना अब देख्दै देख्दिन। माटोको कथा अब लेख्दै लेख्दिन, तुहुने सपना अब देख्दै देख्दिन। लङ्गडा होस् बरु लङ्गडो बन्छु सधैँ, लङ्गडा होस् बरु लङ्गडो बन्छु सधैँ, लक्ष्यहीन पाइला अब टेक्दै टेक्दिन। माटोको कथा अब लेख्दै लेख्दिन, तुहुने सपना अब देख्दै देख्दिन। जातिको पीडाले चाहे आकाश नागोस्, जातिको पीडाले चाहे आकाश नागोस्, फुलिएको घाउ अब सेक्दै सेक्दिन, फुलिएको घाउ अब सेक्दै सेक्दिन। माटोको कथा अब लेख्दै लेख्दिन, तुहुने सपना अब देख्दै देख्दिन। मनभित्रै कुहाउँछु घाउहरू सधैँ, मनभित्रै कुहाउँछु घाउहरू सधैँ, निकालेर बाहिर अब फेक्दै फेक्दिन, निकालेर बाहिर अब फेक्दै फेक्दिन। माटोको कथा अब लेख्दै लेख्दिन, तुहुने सपना अब देख्दै देख्दिन। गजलको अन्तिम शेर। आओस् लुटोस् मारोस् परवाह छैन, आओस् लुटोस् मारोस् परवाह छैन, आओस् लुटोस् मारोस् परवाह छैन मलाई, सहेर बस्छु अब कसैलाई अब हेप्दै हेप्दिन, सहेर बस्छु।
नयाँ किसिमले पढौँ भन्ने आरतीले प्रस्ताव राखे। अनि त्यसैले आज हामीले यो संयुक्त गजल लेखेका छौँ, त्यसलाई वाचन गर्न लागिरहेछौँ। मतला मबाट सुनिदिनु होला। बाहिर अर्कै भित्र अर्कै हुन्छ कोही मान्छे, बाहिर अर्कै भित्र अर्कै हुन्छ कोही मान्छे, बाहिर अर्कै, बाहिर अर्कै भित्र अर्कै हुन्छ कोही मान्छे, देखाउनलाई मात्र पनि रुन्छ कोही मान्छे।
बुझ्नलाई त संवाद नै, बुझ्नलाई त संवाद नै चाहिँदैन रहेछ, बुझ्नलाई त संवाद नै चाहिँदैन रहेछ, इसारामै पनि कुरा बुझ्छ कोही मान्छे।
सधैँभरि निशानामा लाग्दैन, सधैँभरि निशानामा लाग्दैन तीर पनि, सधैँभरि निशानामा, सधैँभरि निशानामा लाग्दैन तीर पनि, निशानादेखि कहिले चुक्छ कोही मान्छे।
रातको अन्ध्यारोमा मात्र होइन, रातको अन्ध्यारोमा मात्र होइन यहाँ साथी, रातको अन्ध्यारोमा मात्र होइन यहाँ साथी, दिनमै पनि आँखा खोली सुत्छ कोही मान्छे।
जिन्दगीको यात्रा सुगम, जिन्दगीको यात्रा सुगम बनाउनलाई यहाँ, जिन्दगीको यात्रा सुगम बनाउनलाई यहाँ, कहाँदेखि कहाँसम्म पुग्छ कोही मान्छे, कहाँदेखि कहाँसम्म पुग्छ कोही मान्छे।
खुसियालीको पर्व, खुसियालीको पर्व मनाउने भिरमा पनि, खुसियालीको पर्व मनाउने भिरमा पनि आँसु पिउँदै पिउँदै झुम्छ कोही मान्छे। बाहिर अर्कै भित्र अर्कै हुन्छ कोही मान्छे, देखाउनलाई मात्र पनि रुन्छ कोही मान्छे।
भाइ बहिनीहरूलाई हामी हार्दिक हृदयबाट धन्यवाद गर्दछौँ। अनि अब यहाँहरूलाई यथास्थानमा गएर आफ्नो स्थान ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। पनि स्मरण गर्न चाहन्छु। र 1970देखि मुन्डाकोठीमा पत्रिका प्रकाशित हुन थालेको थियो। अनि जागरण भन्ने पत्रिका हाम्रा जीवन नामदेव सर अनि बीके देवान सरले सम्पादन गर्नु भएर दुई अङ्क प्रकाशित भएको थियो। अनि एमबिसिएस सिन्चुरीज्यूले पनि 1972 सालमा जुनकिरी त्रैमासिक पत्रिका नामदिएर पत्रिका प्रकाशन गर्नुभएको थियो। अनि कोटीबारी एउटा हस्तलिखित पत्रिकालाई पछि हाम्रा एमबिकेएस सरज्यूको सम्पादनमा गतिविधि नाम गरेर पत्रिका निकालेको दिनहरूलाई हामीले यहाँसम्म डोहोऱ्याउन खोज्दै आइपुगेको यो हाम्रो 17 वर्षको अवधिमा हामीले छैटौँ अङ्क प्रकाशन गर्न सकेछौँ र आजको लोकार्पण कार्यक्रम अब हामीले यहाँ गर्न लागिरहेका छौँ। यसैले आजका हाम्रा अध्यक्ष महोदय यस यहाँ आइदिनु हुन म अनुरोध गर्दछु।
मझेरी साहित्य मञ्चद्वारा प्रकाशित तथा लोचन ब्लोङ समीर तोया रोमनद्वारा सम्पादित अलंकार साहित्यिक पत्रिकाको आजको यस पुनित क्षणमा विधिवत विमोचन भएको म घोषणा।
माया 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 तिम्रो माया हुँदा म उज्यालो बत्ती थिएँ, तिमीले मिलाइदिन्थ्यौ र पो जित्ने तासपत्ती थिएँ। तिम्रो माया हुँदा म उज्यालो बत्ती थिएँ, तिमीले मिलाइदिन्थ्यौ र पो जित्ने तासपत्ती थिएँ। कहाँ पुगे खै के भए फिटिँदाको चाल पाएँ, आफूसँग आफू एक्लै भेटिँदा पो चाल पाएँ। विश्वास हो तिमी, यो मुटुले फेर्ने हरेक सास हो तिमी, मेरो सास हो तिमी, सम्झनाको साथी हो, रिटिँदाको चाल पाएँ आफूसँग आफू एक्लै भेटिँदाको चाल पाएँ। मेरो खास हो तिमी, विश्वास हो तिमी, जीवनको अँधेरीमा प्रकाश हो तिमी, प्रकाश हो। फुललाई चुस्न छाडी आस हौ तिमी, मेरो प्यास हौ तिमी, जिन्दगी नै मगरमगाउने सुबास हौ तिमी। जिन्दगीको कुनै एउटा यसै बसौँ हामी यो समय चुपचाप चुपचाप बसौँ हामी। यो समय चुपचाप चुपचाप बसौँ हामी। यो मौनता आफै बोलोस्, चुपचाप बसौँ हामी। यो समय चुपचाप बोलोस्, चुपचाप। आँसु बगेको, आँसु पुछेको, आँसु सुकेको। आँसु बगेको, आँसु पुछेको, आँसु सुकेको।
सम्पूर्ण मेरा आत्मीयहरूप्रति प्रणामको प्रणाम साथै नानी अभिवादन गर्दै म मेरो गजल वाचन गर्न गइरहेछु। गजलको पहिलो शेर। किन कोही ढले जस्तो लाग्छ जब म उठ्छु, किन कोही गले जस्तो लाग्छ। जब म उठ्छु किन कोही गले जस्तो ढले जस्तो लाग्छ। जब म हिँड्छु किन कोही गले जस्तो लाग्छ। म जस्तो थिएँ त्यस्तै छु, जहाँ थिएँ त्यहीँ छु, फेरि जमानाको हेर्ने नजर किन बदले जस्तो लाग्छ। जब म हिँड्छु किन कोही गले जस्तो लाग्छ। म बाल्न खोज्छु हामीमाझ आत्मीयताको दियो, म बाल्न खोज्छु हामीमाझ आत्मीयताको दियो, तर सधैँ ईर्ष्याको आगो किन बले जस्तो लाग्छ। जब म हिँड्छु किन कोही गले जस्तो लाग्छ। अन्तिम शेर। लागेको छ चैतको चर्को घाम हेर आकाशमा, लागेको छ चैतको चर्को घाम हेर आकाशमा, मान्छेहरू तर मैदेखि किन जले जस्तो लाग्छ। जब म हिँड्छु किन कोही गले जस्तो लाग्छ। जब म उठ्छु किन कोही गले।
हुन त गजल वाचन भन्नुभएको थियो, तर मैले गजल चाहिँ ल्याउन सकिनँ, तर गजल अनि गीतको बिचको एउटा आइटम चाहिँ लिएर आएको छु। बोरिङ त छैन। जति पनि हाम्रो रिटायर्ड सर्भिसम्यानहरू हुनुहुन्छ, स्पेसली गोर्खा रेजिमेन्टको, अनि अब हाम्रो रोशन सरले भन्नुभएको छ, जति पनि हाम्रो गोर्खा आन्दोलनमा शहीद हुनुभएको छ उनीहरूको निम्ति मुख्य रूपले ती जति पनि जो वारमा जानुभएको थियो उनीहरूको लागि, हुन त लामो छ यो, तर एउटा छोटो रूपमा, छोटो त्यसको आदि चाहिँ म हजुरहरू समक्ष प्रस्तुत गर्न चाहन्छु, स्वीकार्नुहोस्। युद्ध युद्धमा खटी खटी आज अवकाश पाएको छु। युद्ध युद्धमा खटी खटी आज अवकाश पाएको छु।
पाउने त्यस समय म नै
गोरे जगलाई कपकपाउने त्यस समय म नै हुँ। अफगान जगलाई फतफताउने त्यस समय म नै हुँ। जय मा काली आयो गोर्खाली भन्दा सम्पूर्ण शत्रु डराउने, जय मा काली आयो गोर्खाली भन्दा सारा शत्रु डराउने। अहिले चाहिँ म यहीँको हुँ भन्दा पनि प्रजापट्टा माग्ने। 13-13वटा भिसी जिते भिक्टोरिया क्रस, 13 13वटा भिसी जिते, हजारवटा सम्मानहरू, सिन्धुदेखि टिस्टा जिते, जीवनको बीच खाए अनेकौं फेसहरू, खाए अनेकौं फेसहरू।
ओह्राली
म गोर्खा, म गोर्खा संसार डुले, सात समुद्र पार डुले, मेरो इतिहास बचाउन डुले, मेरो भारत बनाउन डुले। हाँस्दै हाँस्दै वीरगति भए, हाँस्दै हाँस्दै वीरगति भए, युद्धमा म विजयश्री भए, मर्दै मर्दै बाँच्न चाहे, शोषण तिम्रो तर इतिश्री गरे, शोषण तिम्रो तर इतिश्री गरे, म गोर्खा भए, म यसरी गोर्खा भए। धन्यवाद।
हार्दिक नमन। र यस कार्यक्रममा गजल वाचन गर्ने मलाई पनि अवसर प्रदान गर्नुभएकोमा हार्दिक म तपाईँहरूप्रति आभार प्रकट गर्दछु। गजल यसरी सुरु हुन्छ। प्रिय तिम्रो तस्बिरसँग बात नभइदिए, प्रिय तिम्रो तस्बिरसँग बात नभइदिए, रित्तो रित्तो हुन्थे तिम्रो याद नभइदिए। जिन्दगीले कोल्टे फेर्यो, जिन्दगीले कोल्टे फेर्यो, पागल बनी हिँडे, जिन्दगीले कोल्टे फेर्यो, पागल बनी हिँडे, जुन कहाँ खास हुन्थ्यो रात नभइदिए। आँखाबाट दिनसम्म तिमी छाइदियो, मौसम कहाँ खास हुन्थ्यो बर्सात नभइदिए। प्रिय तिम्रो तस्बिरसँग बात नभइदिए, रित्तो रित्तो हुन्थे तिम्रो याद नभइदिए। यी आँखामै मदिरा छन्, यी आँखामै सुधा, यी आँखामै मदिरा छन्, यी आँखामै सुधा, सुरा कहाँ खास हुन्थ्यो मात नभइदिए, सुरा कहाँ खास हुन्थ्यो मात नभइदिए। तिमी आऊ, गजलको अन्तिम शेर, तिमी आऊ पिउन म छाडिदिन्छु भन्थ्यो। दोस्रो गजल, मेरो दोस्रो गजल।
सम्झिए मैले पुरानै कुरा नयाँ वर्षमा, सम्झिए मैले पुरानै कुरा नयाँ मुटुमा छुरा नयाँ वर्षमा। लाग्छ मेरै समीप छौ तिमी पवन बनेर, लाग्छ मेरै समीप छौ तिमी पवन बनेर, किन बजेन हातका ती चुरा नयाँ वर्षमा, चुभे लाग्छ मुटुमा छुरा नयाँ वर्षमा। मैले पिउन खोज्दा तिमी आँसु पिउँथ्यौ, मैले पिउन खोज्दा तिमी आँसु पिउँथ्यौ, यसै नै टाढा छ अझै सुरा नयाँ वर्षमा। सम्झे मैले पुरानै कुरा नयाँ वर्षमा। हावालाई पर्खेको छु तिम्रो शुभकामना सुन्न, हावालाई पर्खेको छु तिम्रो शुभकामना सुन्न, आफ्ना आफ्नै छ हाम्रा यी धुरा नयाँ वर्षमा, आफ्ना आफ्नै छ हाम्रा यी धुरा नयाँ वर्षमा। धन्यवाद।
अब हामी कार्यक्रमको अघिल्लो चरणमा लागिरहेछौँ र अब हामी कार्यक्रमको प्राय प्राय अन्त अन्ततिर आइसकेका छौँ र तपाईँहरूलाई पहिलेबाटै म अवगत गराउन चाहन्छु कि आज हामीले यहाँ भोजनको पनि व्यवस्था गरेका छौँ र सम्पूर्ण उपस्थित हाम्रा महानुभावहरूलाई भोजन ग्रहण गरेर जाइदिने हामी निवेदन गर्दछौँ। र अर्को कुरो के हो भने आजको यस हाम्रो अलंकार पत्रिकाको छैटौँ अङ्क पुस्तक पछाडिपट्टि बिक्री भइरहेको छ र सम्पूर्ण हाम्रा महानुभावहरू जसले पुस्तक लिनुभएको छैन उहाँहरूलाई त्यस ठाउँबाट पुस्तक लिइदिने म यहाँबाट निवेदन गर्दछु।
गजल गायक तथा गजलको यहाँहरू सबैलाई सम्बोधनमा राख्दै यो अध्यक्षीय भाषणको एउटा औपचारिकता निभाउन म उभिएको छु र उद्घोषक महोदयलाई धन्यवाद छ। उहाँले भन्नुभएको छ यो अति नै छोटो होस् भन्ने, अनि मैले पनि त्यही चाहिरहेको थिएँ। भाषण खालि अध्यक्षीय भाषण मात्र राखिएको छ। यो तपाईहरूको निम्ति एउटा खुसीको कुरो हो, किनभने भाषण जस्तो बोरिङ आइटम मुन्डाकोठीलाई धेरै धेरै धन्यवाद छ, बधाई छ। मुन्डाकोठी एउटा ऐतिहासिकको नाम सुवास पहिल्यैदेखि चलेर आएको छ, अहिलेसम्म चलिरहेको छ। यो एउटा आध्यात्मिक क्षेत्र, चियाबारी क्षेत्र मात्र होइन, आध्यात्मिक क्षेत्र, अर्को साहित्यिक क्षेत्र, साङ्गीतिक क्षेत्र भइआएको छ। हामी सानो छँदा सुन्ने गर्थ्यौँ। सबभन्दा पहिला मैले मुन्डाकोठी भन्ने सुनेको चाहिँ त्यहाँ खोर्साने साधु थिए भनेर। अब यो त्यति बेला खोर्साने साधु सबै मैले त सम्झिरहेको छु, मुन्डाकोठीकाहरूले कति सम्झेका छन्, कतिले बिर्सिसकेका होलान्, नयाँ पिँढीले नसुनेका होलान्। तर यो एउटा ऐतिहासिक कुरो हो जुन एउटा आध्यात्मिक क्षेत्रमा एउटा नाम लिन योग्यका पुरुष थिए। त्यसैले गर्दा अहिले पनि मुन्डाकोठीमा, हुन त म पुगिहालेको त छुइनँ, सुनेको मन्दिर अझैसम्म पनि सञ्चालित छ। त्यो एउटा धार्मिक स्थल पनि बनेर गएको छ। अनि साहित्यको क्षेत्रमा त बेसी कुरा नगरौँ, यो यतिको काम मुन्डाबाट हुँदैछ, किताबहरू छापिँदैछन्, पत्रिकाहरू निस्किँदैछन्। अनि त अरू मुन्डाकोठीले साहित्यको क्षेत्रमा हाम्रो जीवन नामदुङ भाइ जस्तो एउटा साहित्यकार जन्माएको छ, त्यो पनि एउटा खुसीको कुरो हो। र धेरै नभनौँ, अ भन्दाखेरि भइगएको थियो, किनभने अ भन्दा अलङ्कार बुझिन्छ अरे, र यो अलङ्कारले मुन्डाकोठीलाई अरू अलङ्कृत तुल्याइदिएको छ। अनि अलङ्कार जुन पत्रिका छ त्यो एउटा त्यसै पनि एउटा साहित्यिक नाम बोकेको जस्तो लाग्यो। काव्यशास्त्र भन्छ, साहित्यशास्त्रमा दुईटा थोक, दुईटा कुरो, दुईटा वस्तु अति नै आवश्यक पर्छ, एउटा छन्द, अर्को अलङ्कार। अलङ्कार त पत्रिका भइगयो, अब छन्द त हराएर गइसकेको हो विषय जस्तो पनि लाग्छ। अहिले गद्य कविताको युग छ, तर अलङ्कारले छन्द नदिए पनि छन्ददेखि पछि लय आउँछ, लय दियो। आज जुन चाहिँ यहाँ गजल गायन भयो, गजल पठन भयो, त्यो छन्दको माइला भाइ साइला भाइ मान्न सकिन्छ। र यो यस्तो परम्परा हाम्रो साहित्यको क्षेत्रमा बिलाउँदै हराउँदै गएको अनि यसलाई जगाउँदै जगाउँदै आएको पनि हामी देख्दैछौँ। छन्द भनेपछि त भानुभक्तको समयको थियो, तर अति नै हामीले भुलेका छौँ। दुई चारजना अहिले पनि छन्द लेख्नेहरू छन्। आसाममा एकजना छन्, छविलाल उपाध्याय भन्ने, जसलाई यसपालि पारसमणि पुरस्कार कालिम्पोङमा दिइँदैछ। यसरी छन्द बचाउन खोज्दैछन्। अब छन्ददेखि पछि लय आयो, लय लेख्ने गिरी, अगमसिंह गिरीसम्म आए। गिरीले छन्दमा कविता लेखेनन् सबै, तर लयमा लेखे। अब लय भन्ने साथ त्यो लय चाहिँ गीत हुन्छ। अगमसिंह गिरीले थुप्रै गीत लेखे भनिन्छ, तर उनले गीत लेखेनन्, उनले कविता लयमा लेखे अनि त्यो लय चाहिँ कविता भयो, के अरे गीत भयो र लयमा लेख्ने। र आज जुन चाहिँ गजल सुनियो, गजलले बडा एक किसिमको आनन्द प्रदान गर्यो। यो गजलमा पनि लय हुन्छ, भलै यो बाहिरी तत्त्व हो, बाहिरी।
उहाँ पनि गजल लेख्नुहुन्छ, उहाँ एउटा कवि हुनुहुन्छ। त्यस्तै प्रकारले ध्रुव चौहान कहाँ छ, उठ्नु पर्यो। र उनी एउटा राम्रो कम्पोजर पनि हुन्, गजल लेखक। छोटेल तामाङ र ध्रुव चौहानलाई यहाँ बोलाउँछु। त्यसलाई त थप्नु हुँदैन, त्यसलाई थप्नु। आधी हुरी आधी हुरी बतासको डरले झुक्दैन त्यो हिमाल। आधी हुरी बतासको डरले झुक्दैन त्यो हिमाल। बादलको घुम्टो उड्छ तर लुक्दैन त्यो हिमाल। बादलको घुम्टो उड्छ तर लुक्दैन त्यो हिमाल। आधी हुरी बतासको डरले झुक्दैन त्यो हिमाल। गङ्गाको पानी पवित्र बन्छ पापीलाई, पापीलाई धोएर। जति नै पाप पखाले पनि सुक्दैन त्यो हिमाल। जति नै पाप पखाले पनि सुक्दैन त्यो हिमाल। आधी हुरी बतासको डरले झुक्दैन त्यो हिमाल। चुरिन्छ उनी उनैको गुणले गुणगरी खाँदैन। चुरिन्छ उनी उनैको गुणले गुणगरी खाँदैन। अग्लोमा बसी फर्केर हेरी थुक्दैन त्यो हिमाल। अग्लोमा बसी फर्केर हेरी थुक्दैन त्यो हिमाल। आधी हुरी बतासको डरले झुक्दैन। जब रूह लैला एक दिन आई तो अरमानों के मुरझाए हुए कुछ फूल भी लाए। नबी जब फूल रखने तो कब्र से
चढ़ाना फूल जाने मन मगर आहिस्ता आहिस्ता सरकती जाए हैं रुख से नकाब। आहिस्ता आहिस्ता सरकती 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 जाए हैं रुख से नकाब। आहिस्ता आहिस्ता निकलता रहा है आफताब। आहिस्ता आहिस्ता जब होने लगे जब वो तो हमसे कर लिया पर्दा। जब होने जब होने लगे जब वो तो हमसे कर लिया पर्दा। हया यकलख्त आए जागा हूँ फरिश्तों अब तो सोने दो, सबे फुरकत का जागा हूँ फरिश्तों अब तो सोने दो, सबे फुरकत का जागा हूँ फरिश्तों अब तो सोने दो, सोने दो, सोने दो, सोने दो। सबे फुरकत का जागा हूँ फरिश्तों अब तो जमाना याद है हमको अब तक आशिकी का वो जमाना याद है। पानी जगा रे गरे सरे नि प प प म सा नि गरे नि स म गरे नि स गरे सा नि सा ग म प ग म ध नि प ग म रे नि प सा ग म रे नि प सा ग म रे नि प सा। खींच लेना वो मेरा पर्दे, खींच लेना मेरा पर्दे का कोना दफतन, और दुपट्टे से तेरा वो मुंह छुपाना याद है हमको अब तक आशिकी का वो जमाना याद है। चुपके चुपके रात दिन आंसू बहाना याद है। जब शाम ढले पलकन डगर बुहारूंगा, तेरी राह निहारूंगा मैं, पलकन डगर बुहारूंगा, तेरी राह निहारूंगा, मेरी प्रीत का काजल तुम अपने नैनों में भरे आना, जब दीप जले आना, जब शाम ढले आना।
त्यसै प्रकारले निवेदन गर्दछु। त्यसै प्रकारले अन्तमा।